जति पनि धर्म छन् संसारमा, त्यो धर्मको एउटा बोक्रे स्वरूप हुन्छ, बाहिरको स्वरूप हुन्छ संस्कृति, कल्चर। कल्चर आफैमा धर्म चाहिँ होइन, तर धर्मलाई जोगाइराख्न, बचाइराख्न कल्चरले काम गरिरहेको हुन्छ। किनकि मान्छेले धर्म या अध्यात्म सिधै बुझ्दैनन्, अनि त्यो नबुझिने कुरा मान्छेले प्रयोगमा ल्याउँदैन। प्रयोगमा नल्याएपछि त्यो अध्यात्म, त्यो धर्म हराएर जान्छ। त्यसकारण त्यसलाई सङ्केतको रूपमा जोगाइराख्नको लागि एउटा सिस्टम विकास भएको छ। सबै धर्ममा आफ्नो धार्मिक संस्कृति हुन्छ, कल्चर हुन्छ। तर कल्चर जसरी फलको बोक्रा हो नि, बोक्रा आफैमा फल चाहिँ होइन। धेरै फलफुल त्यसको बोक्रा निकाल्नुपर्छ र फाल्नुपर्छ, अनि फलको गुदी खाइन्छ। बोक्रा खान मिल्दैन धेरै फलफुल, तर त्यो बोक्रा खान नमिल्ने, फाल्नुपर्ने बोक्रा यदि प्रकृतिले, परमात्माले फलमा पहिल्यै जोडेर राखिदिएन भने भित्रको फल कुहिन्छ, गुदी कुहिन्छ। त्यसकारण जुन कुरा फाल्नुपर्ने हो त्यो कुरा बाहिर सजाएर बहुत राम्रोसँग कलरफुल बनाएर राखिदिएको हुन्छ। संस्कृति भनेको त्यही धर्मको, अध्यात्मको बोक्रा हो। तर मान्छे कहाँ झुक्किन्छ, कहाँ फस्छ भने ऊ जिन्दगीभर बोक्रालाई त बचाएर हिँड्छ, बोक्रालाई पूजा गरेर हिँड्छ, तर त्यसभित्रको गुदीमा कहिल्यै पुग्दैन अधिकांश मान्छे। यो समस्या। प्रसङ्ग नवरात्रि, यो शारदीय नवरात्रिको हो। यस्ता नवरात्रि वर्षमा चारवटा आउँछ, जसलाई हामी चैत्य दशैं भन्छौँ। त्यो पनि नवरात्रिकै साधना हो। त्यहाँ पनि भोज खाएर सिद्ध्याइदिन्छौँ, त्यो बोक्रामै अल्झिदिन्छौँ। यो शारदीय भयो, त्यो चैत्रमा हुने, र त्यसबाहेक अर्को दुईवटा गुप्त दशैं हुन्छ, त्यो प्राय मान्छेलाई थाहा हुँदैन। वर्षको 4 पटक दशैं आउने गर्छन्। हामीले थाहा भएको दुईवटा दशैं, दुईवटा गुप्त दशैं छन्। अर्थात् त्यो साधनाको मर्म बोकेको दशैं हामीलाई थाहा छैन, प्रायलाई थाहा हुँदैन। अन्तिम उद्देश्य के हो त यो नवरात्रिको? यो घटस्थापनाबाट सुरु भएको यात्राको यो पहिलो बिन्दु र अन्तिम बिन्दु जब नवरात्रि सकिन्छ त्यसपछि विजयादशमी मनाइन्छ। अन्तिम बिन्दु त विजय हो, अन्तिम बिन्दु विजय हो, यानि जित्नु हो। कसलाई जित्नु? आफैलाई जित्नु। किनकि हामी जिन्दगीभर लडाइँ लड्छौँ, संसारसँग पनि लड्छौँ र आफूसँग पनि लडिरहेका हुन्छौँ। अरूलाई भक्कु गाली गरिरहेका हुन्छौँ बेला बखत, र बेला बखत आफूलाई पनि गाली गरिरहेका हुन्छौँ। यस्तो जिन्दगी नजन्मेको भए हुन्थ्यो, आमा बाबाले मलाई नजन्माइदिएको भए हुन्थ्यो। यसरी बेला बखत हामी आफूलाई कोस्ने गर्छौँ, गाली गर्ने गर्छौँ। अनि जिन्दगीको सबभन्दा ठुलो जुन समस्या हो, हामी बाहिर पनि देख्छौँ, प्राय प्राय बाहिरै देख्छौँ समस्या, अनि कहिलेकाहीँ आफूमा पनि देख्ने गर्छौँ। अनि वास्तविक समस्या जिन्दगीको दुईवटा प्रमुख समस्या। एउटा मेरो डर। म यानि मान्छे जिन्दगीभर हरेक कुरामा डराएर हिँडिरहेको हुन्छ।
त्यो डरकै कारण उनले जति प्रगति गर्नुपर्ने हो त्यति प्रगति डरले रोकिदिन्छ, गर्न सक्दैन। जहाँ पुग्नुपर्ने हो अहिले हामी कहीँ न कहीँ हामी त पुगिरहेका छौँ। जहाँ हामी आज छौँ त्योभन्दा धेरै माथि पनि जान सक्थ्यौँ हामीहरू, किनकि अरू मान्छे हामीभन्दा माथि छन्। अनि हामी जहाँ छौँ त्यहाँभन्दा माथि किन पुगेनौँ भन्नाले त्यहाँ हामीलाई डरले रोकेको थियो, रिस्क लिन सकेनौँ हामीले। रिस्क लिन नसकेपछि हामी ब्याकमा जान्छौँ। त्यसकारण डरके आगे जीत है भन्ने एउटा नारा छ। त्यसकारण आज हामी जुन अवस्थामा छौँ, जहाँ छौँ, योभन्दा धेरै माथि जान सक्थ्यौँ, तर हामी यहीँ आएर थन्कियौँ। किन त भन्नाले यहाँभन्दा माथि जानको लागि जुन आँट गर्नुपर्ने थियो नि, चाहे आर्थिक कुराको आँट होस्, चाहे शिक्षाको कुराको आँट होस्, चाहे बिहेबारीको कुराको आँट होस्, त्यो आँट भएन। आँट जहाँ सकियो त्यहाँ जिन्दगी रोकियो। आँट जहाँ सकिन्छ जिन्दगी त्यहाँ रोकिन्छ। अतः जिन्दगीको मूल शत्रु बाहिर छैन। दाई भाइ आमा बाबा अरू देश हामीलाई शत्रु लाग्छ, त्यसकारण युद्ध गरिन्छ अरू देशसँग, किनकि यिनीहरू शत्रु हुन् भनेर। तर मूल शत्रु आफूभित्र छ। त्यो शत्रु को त भन्नाले डर। पहिलो शत्रु मान्छेलाई जिन्दगीभर बेवकुफ बनाउने, कमजोर बनाउने, मूर्ख बनाउने को शत्रु? डर। दोस्रो शत्रु लोभ, एट्याचमेन्ट, मोह। शब्द लोभ भन्दा पनि मोह सुहाउँछ। मोहले मान्छेलाई नपुंसक जस्तो बनाइदिन्छ, एट्याचमेन्ट। श्रीमद् भगवद् गीताको प्रसङ्गलाई कोट्याउँ। अर्जुन त महाबली हुन्, नरश्रेष्ठ हुन्, एक्लैले पनि युद्ध जित्न सक्ने सामर्थ्य राख्ने केही पात्र छन् महाभारतमा, मध्ये अर्जुन हुन् एक। तर त्यस्तो पात्र पनि आफ्नो गान्डीव धनु उठाउन सकेनन् उनले, आफ्नो ब्रह्मास्त्र चलाउन सकेनन् उनले। किन भन्नाले उनको मोह, एट्याचमेन्ट जाग्यो परिवारप्रति, पितामहलाई या गुरु द्रोणाचार्यलाई या कृपाचार्यलाई या दाजुभाइहरू जति छन् लड्नको लागि आएका, यिनीहरूको विरोधमा हतियार उठाउन सकेनन् उनले, किनकि त्यहाँ मोह जन्मियो, एट्याचमेन्ट जन्मियो। त्यसकारण कति मान्छेले अर्जुनलाई उडाउँछ अनि आफन्तहरू देखेपछि उनले हतियार चलाउन सकेनन्। आफन्त देखेर, आफन्त नदेखेको भए त धराधर बाण चलाउँथे नि उनले। That is के त मोह। त्यसकारण मान्छे दुई किसिमबाट यो संसारमा कुन्जिन्छ, पीडित हुन्छ। एउटा डरको कारणले, अर्को लोभ या मोहको कारणले, एट्याचमेन्टको कारणले। त्यसैले शास्त्रले के सिकाएको छ भने यो संसार त्याग गर्नलाई हो र भोग गर्नलाई पनि हो। दुवै, त्याग पनि चाहिन्छ संसारमा, भोग पनि चाहिन्छ। तर कस्तो भोग त भन्नाले त्यागपूर्वक भोग। तेन त्यक्तेन भुञ्जीथा। मैले भोग्ने नै हो, आँखाको काम भोग्ने हो, दृश्य भोग्ने, कानको काम शब्द भोग्ने हो, मुखको काम स्वाद भोग्ने हो, छालाको काम नरम गरम स्पर्श गरी भोग्ने हो, जिब्रोले स्वाद, नाकको काम गन्धलाई भोग्ने हो। यो पाँचवटा इन्द्रियले त संसार बनाएको हुन्छ, संसारलाई भोगाएको हुन्छ, भोग्नलाई नै हो। तर त्यो भोग्दाखेरि हामी कहाँ चुक्छौँ? जे जे कुरा भोगियो त्यो त्योमा हामी टाँसिँदै गयौँ। लोग्ने भोगियो, अब लोग्नेसँग एट्याचमेन्ट भयो, त्यसपछि दुःख सुरु भयो। छोराछोरी भोगियो, छोराछोरीप्रति एट्याचमेन्ट भयो, दुःख सुरु भयो।
धन नभएको मान्छे, नाङ्गै जन्मेको मान्छेले अहिले लाख करोड बनाएको छ, अनि त्यो बनाएको कुराप्रति उनको एट्याचमेन्ट छ। ऊ त नाङ्गै आएको नि, एट्याचमेन्ट त नहुनुपर्ने हो नि। उसँग त केही थिएन र जाँदा पनि केही हुँदैन, फेरि आउँदा केही थिएन, जाँदा केही हुँदैन, न लोग्ने न स्वास्नी न छोरा न छोरी न धन न पद। यो नाङ्गै आएको भिखारी, अनि यो नाङ्गै जाने भिखारी अहिले मालिक जस्तो व्यवहार गर्छ बा। यो सबै मान्छेको टाउकोमा भ्रम के छ त, म मालिक हुँ। त्यसकारण लोग्नेलाई पति भनिदियो, पति माने मालिक, घरपति घरको मालिक, राष्ट्रपति राष्ट्रको मालिक। हामी जम्मैलाई म मालिक भन्ने भ्रम भयो, जबकि हामी हौँ भिखारी। भिखारी होइनौँ हामीहरू, खाली हात जन्मेको होइन, केही लिएर आयौँ, अनि कसरी मालिक भयो? अनि जाँदा सबै मालिक, साँच्चैको मालिक माथि जो बसिरहेको छ भन्छ नि, उपरवाला, उसलाई बुझाएर जाने होइन। छोरा पनि तै सम्हालेस्, मेरो भन्ठानेको तेरो रहेछ, छोड्दाखेरि बल्ल थाहा हुन्छ। स्वास्नी मेरो भन्ठानेको तेरो रहेछ, मरेपछि थाहा हुन्छ। मालिक म होइन, म निमित्त नायक मात्रै हुँ, वास्तविक नायक म होइन। अर्जुन र कृष्ण त्यही जोडा हो। अर्जुन निमित्त नायक मात्रै हो, नायक त कृष्ण हो। तर अर्जुनलाई भ्रम पर्छ, मै नायक हुँ भन्ने, मैले गर्नुपर्ने, म म म। सबै जिम्मा कृष्णलाई दिएको भए त सकिन्थ्यो नि, उनले सबै जिम्मा कृष्णलाई दिएनन्। जहाँ सबै जिम्मा भगवानलाई दिइँदैन, मालिकलाई दिइँदैन, दुःख त्यहाँबाट सुरु हुन्छ। हामी जम्मै मालिक बनेर बसेकाहरू, मालिक नभनेको भए दुःख हुँदैन हामीलाई। भनौँ हामी डेरामा बसेका छौँ, कसैको घरमा आगो लाग्यो, दुःख कसलाई हुन्छ? भाडामा बस्ने मान्छेलाई हुन्छ कि घरबेटीलाई हुन्छ? भाडामा बस्ने मान्छेलाई ठिकै छ, अर्को घरमा सरौँला, उनलाई कुनै पनि पीडा हुँदैन। तर मालिक हार्ट एट्याक भएर मर्न सक्छ। अनि त्यही घरभित्र मालिक पनि बस्छ, त्यही घरभित्र घरबेटी पनि बस्छ, त्यही घरभित्र बाहलवाला पनि बस्छ। घर आगो लाग्छ, दुवै त्यही घरमा छ, एउटा खुसी हुन्छ, किन भन्नाले अब डेरा सरौँला, योभन्दा राम्रो खोजौँला, कति खुसी छ ऊ, योभन्दा कम कचकच गर्ने घरबेटी भेटाउँला, चोइस भयो नि उसलाई। तर मालिक बनिने बहुत पीडित हुन्छ, बहुत दुखी हुन्छ। त्यही घरमा दुवै छन्, तर एउटा दुखी एउटा सुखी, घरमा आगो लागि भयो। त्यसकारण तपाईँको दुःख, मेरो दुःख, हामी सबैको दुःख म मालिक भन्ने भ्रमको कारणले सिर्जना। त्यसकारण भक्ति योगमा जो दीक्षित हुन्छन् नि, उनीहरूको नाम के राखिन्छ? दास भनेर नाम राखिन्छ। राधिका दासी पनि नि, दासी हो, कृष्णदास, रामदास, हरिदास। भ्रम सबैलाई के छ? मालिक हुँ भन्ने। हामी मालिक होइनौँ, हामी दासै हौँ। कसको दास? उसको दास जसले हामीलाई यहाँ पठायो, परमात्माको दास, भगवानको दास, ईश्वरको दास या प्रकृतिको दास। तर म दास हुँ भन्ने हामीले बिर्सिसक्यौँ, म मालिक हुँ भन्ने भ्रम छ। त्यो भ्रमको कारण मैले देख्या जति कुराप्रति मेरो एट्याचमेन्ट जन्मिन्छ, मोह जन्मिन्छ। त्यही मोहले मलाई जिन्दगीभर सुखी हुन दिँदैन, डरको कारण अघि बढ्न दिँदैन, मोहको कारण सुखी हुन दिँदैन। त्यसकारण तपाईँ हाम्रो जिन्दगीभरका शत्रु, जसलाई नजितिकन यो संसार छोड्नु हुँदैन, जसलाई नजितिकन यो संसार छोड्नु हुँदैन, जसलाई नजितिकन यो संसार छोड्नु हुँदैन, ती दुई शत्रु भनेको बाहिर छैन। म गरिब भएँ समस्या होइन, मैले पढ्न सकिनँ यो समस्या होइन, मलाई कसैले माया गर्दैन यो पनि समस्या होइन। समस्या मेरो डर जसले मलाई प्रगति गर्न दिँदैन, समस्या मेरो एट्याचमेन्ट जसले मलाई जे जे कुरा प्राप्त भयो त्यो कुराको मोह बसेको कारणले गर्दा त्यो गुम्ला भन्ने डर ल्याइदिन्छ। लोग्ने गुम्ला कति डर छ, स्वास्नी गुम्ला कति डर छ, छोराछोरी गुम्लान् कति डर छ, धन गुम्ला कति डर छ। जसको केही होइन र जसको केही हुने छैन मरेपछि, ऊ अहिले डराएर बसेछ। जसको केही पनि छैन ऊ डराउनुपर्छ। खाली कोठामा बाघ आउँदा कोठा डराउँछ? मान्छे भएको ठाउँमा बाघ आयो भने त डराउनु स्वाभाविक, तर मान्छे छैन, खाली कोठामा बाघ छिर्यो, केही फरक हुन्छ? मेरो कोठामा बाघ छिर्यो तर म परदेशमा छु, के फरक हुन्छ मलाई? तर म कोठामै भएको बेलामा बाघ छिर्दा फरक हुन्छ। जहाँ जहाँ बाघ पस्छ त्यहाँ त्यहाँ म छैन भनेर बुझ्नु पर्यो। भनाइको मतलब म मालिक होइन। यही कुरा जन्म जन्म लाग्छ बुझ्नलाई मान्छेलाई। एउटा शिविर होइन, एउटा प्रवचन होइन, जन्म जन्म लाग्छ कतिलाई। घटस्थापनाबाट सुरु भयो यो अन्तर्यात्रा, यो विजयतिरको यात्रा, आत्मविजयतिरको यात्रा। अनि यो टुङ्गो कहिले लाउँछ? जब शुम्भ र निशुम्भ मारिन्छ टुङ्गो लाग्छ। यही होइन विजयादशमीको कथा, शुम्भ र निशुम्भ, जसले दुर्गालाई जहिले पनि हातपात गर्न खोज्छन्, बलात्कार गर्न खोज्छन्, शुम्भ र निशुम्भले। त्यो दुर्गा सिम्बोलिक रूपमा मेरो जिन्दगी हो। हामी सबैसँग जिन्दगी छ, त्यसलाई दुर्गा भनेर बुझौँ अहिलेलाई। अनि यो दुर्गा कसबाट बलात्कृत हुने क्रममा छ त भन्नाले शुम्भ र निशुम्भबाट। र जबसम्म यो शुम्भ र निशुम्भ म सिद्ध्याउँदैन, म जहिले पनि मेरो जिन्दगी युद्धमा हुन्छ। कोसँग? शुम्भ र निशुम्भको युद्धमा। म कहिले पनि खुसी हुन्न, किनकि युद्धमा रहेको मान्छे खुसी हुन्छ? हाँसेर कसैले गोली चलाएको देख्नु भएको छ? हाँसेर कसैले बम पड्काएको देख्नु भएको छ? त्यो सम्भवै छैन। यो मानव स्वभाव होइन। त्यसकारण युद्धमा मान्छे पीडित हुन्छ, रिस हुन्छ, डर हुन्छ, आत्तिन्छ मान्छे त्यो बेला युद्धमा। अनि त्यो युद्ध त हामीले जिन्दगीभर झेल्यौँ। म दुर्गा, मेरो लोभ शुम्भ, मेरो मोह निशुम्भ, यो दुईबाट मलाई बलात्कार गर्छन्, बलात्कार गर्न खोजिरहेको छ र म बाँच्न पाइरहेकै छैन। यत्रो उमेर भयो, जिन्दगी जिन्दगी भएन भने जस्तो कहिले पनि भएन जिन्दगी। किन भन्नाले त्यहाँ दुईजना शत्रु छन्, त्यही शत्रुलाई सिद्ध्याउनु विजयादशमी हो। मान्छेले वर्षै पछि विजयादशमीको शुभकामना आदान प्रदान गर्छन्, तर विजय कसैको भएको देखिँदैन सामान्यतया, किनकि शत्रु यहाँभित्र छ, म भित्र छ, हामीभित्र छ। शुम्भलाई सक्याउनु, निशुम्भलाई सक्याउनु।